भ्रष्टाचारीहरूलाई संरक्षण गरेर सारा सहकारी पीडितहरू आफ्ना पार्टीभित्र पालेर भ्रष्टाचारको जगमा उभिएर अर्कालाई ठग भनेर झुटा मुद्दा लगाउने यस्तो छानबिन भयो भने मलाई जस्तै डेढ वर्ष लगाएर केपी ओलीलाई छानबिन गर्ने हो भने सबैभन्दा धेरै यो देशको भ्रष्टाचारको जगमा उभिएको मानिस केपी ओली हो। देशको प्रधानमन्त्री भएकोमा यो दुर्भाग्य।
पीडितको पैसा फिर्ता गर, 87 अर्ब छानबिन गर, 87 अर्ब छानबिन गर। प्रतिशोध सार्न पाइँदैन, प्रतिशोध सार्न पाइँदैन, न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन, पाइँदैन। भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन। नमस्कार पोखरेली दाजुभाइ दिदीबहिनीहरू, आज हामी यस सुन्दर नगरीमा यो पोखरा।
लामिछानेलाई पर्साबाट काठमाडौँ ल्यायो, काठमाडौँबाट पोखरा पुर्याइयो।
त्यो त अनुसन्धान हो भाइ, अनुसन्धानलाई प्रभावित गर्न पाइँदैन, किनभने उहाँ आफैले डिमान्ड गरेको हो म माथि अनुसन्धान होस्। गगन थापालाई उहाँले ओपन च्यालेन्ज गर्नुभएको थियो।
तर अनुसन्धान होस् भन्दैमा फनी घुमाउन मिल्छ यसरी?
त्यो त नियम हो, विधि हो। फनफनी घुमाएर कहाँ अमेरिका लगाएको छैन, युरोप लगाएको छैन, सबैलाई थाहा छ। उहाँले देश होइन देश दौडा गर्नुभएको छ, यो नियमै हो, विधि नै हो।
बेल छैन अब अमेरिका पुर्याउन पनि।
प्रहरीले उहाँको बारेमा जहाँ जहाँ उजुरी परेको छ त्यहाँ बुझ्न लान्छ, यो अन्यथा कुरा होइन।
हजुर।
अब जस्तो कि यहाँ मानवाधिकारको बवाल कुरा आयो, रवि लामिछानेजी त मेरो आफन्त पनि हो, उहाँ मेरो आमाको मावली हो, म उहाँप्रति संवेदनशील हुनैपर्छ छु। तर कुरा के हो भने कानुनलाई हरेकले मान्नुपर्छ। उहाँ त deputy prime minister, home minister भइसकेका मान्छे हो नि, कानुनलाई त झन् उहाँले बुझ्नुपर्छ।
तर पूर्व गृहमन्त्री भइसकेको मान्छेलाई राति 12-1 बजीतिर लच्छार पच्छार बनाएर उठ जान्छस् कि जाँदैनस्, गएनस् भने तेरो ठाउँमा अर्को प्रहरी ल्याएर ल पुर्याउँछु भने प्रहरीलाई पनि दबाब दिने र रविलाई पनि धकल पेकल बनाएर गाडीमा चढाएर पोखरा पुर्याउने,
यहाँ मेरो कुरो सुन्नु, कसले भन्यो, कसले भन्यो? होइन, यो गलत कुरा सुन्नु न, गलत कुरा तपाईँलाई कसले सुनायो? यो रङ कुरा हो, गलत कुरा हो।
त्यो पनि मदिरा सेवन गरेका प्रहरीहरूभित्र छिर्ने,
सुन्नु या सुन्नु, मदिरा सेवन गरिएको छैन।
त्यो पनि पूर्व गृहमन्त्रीलाई।
ए बाबा, कानुनको पहिलो मलाई क्रमैसँग उत्तर दिने मौका राख्नुहोस्, मौका दिनुहोस्। पहिलो कुरो, कानुनको नजरमा चाहे पूर्व प्रधानमन्त्री होस्, गृहमन्त्री होस्, राष्ट्रपति होस्, जोसुकै होस्, we are all equal but some are more equal भन्ने जिन्जाक रुसोको मान्यता त यहाँ लागू हुँदैन।
हो।
सबैलाई कानुन बराबर राख्छ। बरु रवि लामिछानेलाई किन बढी फ्यासिलिटी दिइयो भनेर अरू थुनुवाहरूले सोधिरहेका छन्। जस्तो कि उहाँलाई हिरासत, अरूलाई भुइँमा राखिएको छ, चिसो भुइँमा, उहाँलाई खाट दिइएको छ, उहाँलाई विशेष व्यवहार हो नि। अनि त्यसपछि उहाँलाई इन्टरनेट चलाउन दिइएको छ, यो पनि विशेष व्यवहार हो। अरू आम कैदी बन्दी छ, उहाँलाई राखिया छैन, छुट्टै पारिलो घाम आउने कोठामा राखिया छ, यो फ्यासिलिटी उहाँलाई किन? अनि त्यसपछि अदालत लाँदा पनि उहाँको हातमा हत्कडी छैन। सुन्नु न मेरो कुरो,
ए तपाईँले भन्न खोजेको रवि लामिछानेलाई हतकट्टी लगाएरै प्रहरीले त्यो लगाउनु पर्थ्यो, घोतार्नु पर्थ्यो होइन?
होइन सुन्नु, अरूलाई पनि अरूलाई हत्कडी लगाएर सुन्नु, सुन्नु मेरो कुरो।
तपाईँले भन्न खोजेको त्यही हो? त्यो राति के अरे राति 11-12 बजे घोतारेर लगेको ठिकै हो?
संविधानको नजरमा सबै मान्छे बराबर हुनु भने, थुनुवाहरूको अल सबैको स्ट्याटस बराबर हो भने रवि लामिछानेजीलाई हत्कडी नलगाएपछि अरूलाई पनि लगाउनु भएन। कुरा त्यो हो नि त, समान हुनु पर्दैन, कोहीलाई काखा कोहीलाई पाखा हुन्छ राज्यको संविधानको नियमको कानुनको नजरमा।
कोहीलाई काखा कोहीले पाखा त सत्ता पक्षको धनराज गुरुङ ऋषिकेशहरू खै त पक्राउ परे खै त?
होइन, अनुसन्धान हुँदैछ। ऋषिकेश के अरे धनराज गुरुङको पनि बयान भइरहेछ।
अनि उनीहरूलाई चाहिँ सत्ता के अरे हिरासत बाहिरै राखेर चाहिँ अनुसन्धान गर्न मिल्ने, रविलाई पनि बाहिर हिरासत बाहिर राखेर अनुसन्धान गर्न मिल्दैन र भने?
होइन, मेरो कुरा तपाईँ टुङ्गिन दिनुहुन्छ कि हुन्न? सुन्नु न, सुन्नु। यसरी इन्टरभ्यू ए भाइ, यसरी इन्टरभ्यू हुन सक्दैन कि, कुरा कम्प्लिट गर्न दिनुपर्छ। मेरा कुरा ध्यानले सुन्नुहोस्, let me interpret, let me tell. म के भन्दैछु भने रवि लामिछानेलाई अतिरिक्त फ्यासिलिटी दिइएकोमा त्यहाँका थुनुवाहरूको गुनासो छ, नम्बर 1। नम्बर 2, देशभक्त बर्दिवाल नेपाल प्रहरी सत्य सेवा सुरक्षणको मन्त्र जप्ने नेपाल प्रहरीको मनोबल कसरी गिराउने भनेर देशी विदेशी प्रतिक्रियावादी युरो डलर भारूमा आत्मा बेचेका मान्छेहरू संस्थाहरू अहिले लागिरहेको छ। तपाईँलाई म भन्छु,
तपाईँले रवि लामिछानेले त फेसिलिटी दियो भन्नुभयो, अनि धनराज गुरुङ ऋषिकेश अनि लीला बल्लभलाई के दियो उनीहरूलाई चाहिँ?
क्रमशः हुन्छ, सबैमाथि अनुसन्धान हुन्छ, अदालती प्रक्रिया हो, बिस्तारै हुन्छ। हिजो रवि लामिछानेमाथि अनुसन्धानै हुन दिएको थिएन, उहाँ उप प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्थ्यो। ए बाबा, पूर्वाग्रह हुनुहुँदैन, रवि लामिछानेमाथि पनि पूर्वाग्रह हुनुहुँदैन, उहाँमाथि पनि अन्याय हुनुहुँदैन भन्ने पक्षमा हामी छौँ।
पुण्य सर, तपाईँ एउटा पिएचडी होल्डर पनि हो, तपाईँले मानव अधिकारका कुराहरू पनि तपाईँले धेरै पढ्नु भएको छ, अध्ययन अनुसन्धान गर्नुभएको छ, के छ रविमाथि मानव अधिकार उल्लङ्घन भएको देख्नुहुन्न तपाईँले?
सुन्नु सुन्नु सुन्नु, मलाई त्यस्तो लाग्दैन।
किन देख्नु?
मलाई किन त्यस्तो लाग्दैन?
कसरी लाग्दैन?
सुन्नु, म यसको व्याख्या गर्दैछु त, सुन्नु न, एकै सेकेन्डमा सबै।
के छ आधारहरू प्रमाणहरू के छन्? राति 12 बजे सुतेको मान्छेलाई 12-12 घन्टासम्म बयान दिएको मान्छेलाई जुरुक्क उठाएर हिँड भनेर अनि त्यसरी जबरजस्ती गर्दैमा
यसमा धेरै गलत कुराहरू बाहिर आएका छन्, धेरै हाउडे कुराहरू, वाहियात कुराहरू
उनलाई पोखरा लिएर हस्पिटलमा लानु पर्थ्यो, स्वास्थ्य चेक गर्नु पर्थ्यो, तर गरिएन, पछि गरियो।
किन गरिएका छन्? यो गरिन्छ त, क्रमशः गरिन्छ, सबै एकै रातमा हुँदैन। तपाईँले जसरी मलाई प्रश्नको जवाफ दिन नदिएपछि मैले के बोलौँ? म यो इन्टरभ्यू नै गर्दिनँ भन्न सक्छु, तर मलाई प्रश्नको उत्तर दिने मौका दिनु। पहिलो कुरो के हो भने उहाँ हिरासतमा बस्दाखेरि आज त्यो के समथिङ के केसी भन्ने प्रहरी हवलदारले स्ट्याटस लेखेका छन्। उनले के भनेका छन् भने वास्तवमा मैले रवि लामिछानेलाई धेरै आदर गर्थेँ, तर त्यो दिनदेखि उहाँप्रतिको मेरो सम्मान टुट्यो, किनभने मैले कहिले पनि मदिरा सेवन गरेको छैन भन्नुभएको छ। ड्युटीमा रहेका प्रहरीले मदिरा सेवन गर्दैनन्। अर्को कुरो, हामी द्वन्द्वकालमा पर्दा यो औँला पिचिक्कै गएको छ, नङभरि पिन घोचिएको छ, यहाँ खत तपाईँले देख्नुहुन्छ, त्यस्तो यातना पाइन्थ्यो। उहाँलाई आवश्यकता अनुसार बिहान पनि लान सकिन्छ, होइन दिनु अहिले दिएको छैन, यो खुसीको कुरा हो नि त।
ए तपाईँले भन्नु खोज्नुभयो रविलाई पनि यातना दिनु पर्थ्यो, रविलाई पनि त्यो हुनु पर्थ्यो।
उहाँलाई फ्यासिलिटी दिएको छ, त्यो चाहिँ किन दिनुपर्ने? अरूलाई खाट नदिने, उहाँलाई चाहिँ दिनुपर्ने किन?
होइन, तपाईँलाई त्यो खाटको किन चिन्ता पर्यो?
होइन होइन, हिरासतमा खाट दिइँदैन।
होइन, खाटले के को?
हिरासतमा राखेर अनुसन्धान गर्दा खाट, सुत्ने खाट, इन्टरनेट सुविधा दिइँदैन, उहाँलाई अतिरिक्त सुविधा दिइएको छ। यो देशमा प्रहरीको मनोबल खस्काएपछि संस्थागत रूपमा शान्ति सुरक्षाको अवस्था डिरेल हुन्छ। अनि अर्को कुरो के थियो भने भोलिपल्ट यदि उहाँलाई उहाँका साथीहरू एलर्ट थिए हल्ला गर्नको लागि, तनाव द्वन्द्व मचाउनको लागि, यदि म कल्पना गर्छु भोलिपल्ट दिउँसो वा बिहान लगिदिया भए धेरै मान्छे घाइते हुन्थे, रक्तपात हुन्थ्यो, थामी नसक्नुको स्थिति हुन्थ्यो, रविजीलाई नै असुरक्षा हुन सक्थ्यो। त्यसकारण प्रहरीले बुद्धिमत्तापूर्ण तरिकाले सुन्नुहोस्,
पूर्व आइजिपी सर्वेन्द्र खनालले पनि भन्नुभयो यदि मेरो त्यो म थिएँ भने पनि बिहान लिन्थेँ बरु जसो तसो होइन, यताउता अश्रु ग्यास यताउता धगल पेगल गर्थे, जसरी पनि भिडलाई शान्त बनाएर म लिन्थेँ भन्नुहुन्थ्यो।
त्यो यस्तो त्यो उहाँको तर्क हो, उहाँ होइन सुन्नु न, त्यो उहाँको तर्क हो के
तर त्यो रातिमा चाहिँ लिने थिएनौ भनेर यो चाहिँ अमानवीय व्यवहार नै भयो भने सत्ता पक्षकै बोल्न थालिसके नि।
होइन, यो उहाँको तर्क हो। उहाँलाई के के कुरामा असन्तुष्टि छ। पूर्व आइजिपी साहब मेरो मित्र पनि हुनुहुन्छ, सर्वेन्द्र खनालज्यू, उहाँलाई म सम्मान गर्छु। उहाँले कुन प्रसङ्गमा के भन्नुभयो त्यो बेग्लै कुरा हो, तर रवि लामिछानेको खरोच पनि आएको छैन, रौँ पनि हल्लिएको छैन, उहाँलाई कुनै बाधा व्यवधान छैन, आनन्दसँग लगिएको छ। तपाईँलाई एउटा कुरा थाहा छ, तपाईँ गिरफ्तार हुनुभयो भने तपाईँलाई तपाईँको बारेमा भन्दा प्रहरीलाई बढी चिन्ता हुन्छ। तपाईँलाई टाउको दुख्यो भने उनीहरूलाई हेडाएको हुन्छ, किनभने तपाईँको जीवधनको सुरक्षा गरेन भने उनीहरूको जागिर जान्छ, उनीहरूको करियर बर्बाद हुन्छ, ग्रेड रोकिन्छ, बढुवा रोकिन्छ। मेरो कुरो सुन्नुहोस्, रवि लामिछानेलाई पुलपुल्याएर राख्नुपर्छ भन्ने छैन, कर्म गर्नु पर्यो नि। त्यस्तै उहाँको आर्थिक जीवन अत्यन्तै स्वस्थ भइदिए भए, 50 करोडभन्दा बढी ब्याङ्क खातामा कारोबार नभइदिएको भए, सहकारीका विभिन्न ठाउँमा उहाँको नाममा चेक नकाटिएको भए, यो नगरिएको भए उहाँलाई केही पनि हुँदैन थियो। अहिले तपाईँलाई केही भएको छैन, मलाई केही भएको छैन, किन छैन भने हामीले कुकर्म गरेका छैनौँ, राम्रो मात्रै गरेका छौँ। त्यसकारण राम्रो कर्म गर्नु हो भने मस्तसँग निदाउन पाउनुहुन्छ, आनन्दसँग हिँड्न पाउनुहुन्छ। ए बाबा, त्यो रगत पसिना आँसु, विन्स्टन चर्चिलको भाषामा भन्नुपर्दा गरिब दुखी अनि दिनहीनहरूले मकै बेचेर, फुटपाथमा कपडा बेचेर राखेको पैसा दुरुपयोग भएको हिसाबले उहाँमाथि अनुसन्धान भएको हो। उहाँमाथि सङ्गठित अपराध अनि त्यसपछि यो सम्पत्ति शुद्धिकरण प्लस सहकारी ठगीमा अनुसन्धान भएको, त्यो उहाँकै चाहना अनुसार। यसको मतलब गगन थापा पनि दुधले धोएका होइनन्। रवि लामिछानेले गगन थापाको मुख हेर्दै त्यतिखेर भन्नुभएको थियो, 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा कसले काम गर्यो, नम्बर 1। नम्बर 2, देशको महत्त्वपूर्ण सूचना कसले बेच्यो। अनि अर्को पनि भन्नुभएको छ, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा करोडौँको सुटकेस कसरी आदान प्रदान भयो, यो पनि भन्नुभएको छ। अनि त्यसपछि उहाँले अर्को कुरा पनि उठाउनु भएको छ, कृषि अनुसन्धान केन्द्र प्याक्टबाट बाख्रा पालनको नाउँमा अनुदान कसले लियो, यो कुरा पनि भन्नुभएको छ। त्यसैले गगन थापा पनि दुधले धोएका होइनन्। यिनीहरूको बिचको लडाइँ भनेको घिउ बेचुवा, तरबार बेचुवा तहको हो भनेर कतिपय मान्छेले विश्वास गरिरहेको अवस्थामा म तपाईँलाई स्पष्ट रूपमा भन्छु, रवि लामिछाने अनुसन्धानमा निर्दोष देखियो भने बाइज्जत रिहा हुन्छन्, दोषी भयो भने जेल जान्छन्। उहाँले नै भन्नुभएको छ, दोषी ठहरिए जेल हाल्नु, निर्दोष भए मलाई फुलमाला लगाएर रिहा गर्नु भन्नुभएको छ। र यो कुरो म यति भन्छु कि अहिले मानवाधिकारको नाउँमा जसरी हल्ला खल्ला भएको छ,
हेर्नुहोस् त, मानव अधिकार आयोगमा त जुन अहिलेका प्रहरी प्रमुख आइजिपी बसन्त कौरलाई नै बोलायो, के हो यो विषयमा अनुसन्धान गर्नको लागि बोलाउनको लागि?
यो मानवाधिकार भने पनि सुन्नु, यो मानवाधिकार भन्ने पनि सुन्नु न, रवि लामिछाने सुन्नु, रवि लामिछाने ठुलो बडो गृहमन्त्री भइसकेको, चल्लो पुर्जो, धनीमानी, गाडीवाला साउजी भएको हुनाले उहाँको विशेष मानवाधिकारको ख्याल गरियो। या गरिब निमुखा असहाय रोगी जसले डिप्रेसनको औषधि खानु परेको छ, सहकारीमा पैसा डुबेको हुनाले जसको जिन्दगी बर्बाद भएको छ, तिनको मानवाधिकारको कुरा गर्नु पर्दैन। अनि शालिग्राम पुडासैनी जो आत्महत्या गरेर मरे उनको मानवाधिकार थिएन, शम्भु ड्राइभरको मानवाधिकार थिएन। त्यस कारणले गर्दाखेरि म स्पष्ट रूपमा तपाईँलाई के भन्न चाहन्छु भने मानवाधिकार पनि वर्गीय हुन्छ।
यहाँ त कतिले के भन्दैछन् भनेपछि रासपाकै वकिलहरूले के भन्दैछन्,
र नेपालमा भ्लादिमिर, सुन्नु सुन्नु, नेपालमा भ्लादिमिर जेलेन्स्कीको रूपमा जसरी युक्रेनमा प्लान्ट गरियो त्यसै गरी रवि लामिछानेजीलाई इस्टाब्लिस गर्नको निम्ति यो तानाबाना भएको भन्ने कुरा पनि आइरहेछ।
रविकै वकिलले के भन्दैछन्, यहाँ कतिले के भन्दैछन् भने रवि लामिछानेले दोस्रो मदन भण्डारीको रूपमा चाहिँ मार्न सकिने षड्यन्त्र हुँदैछ भन्दैछन्।
यो कसले भन्यो? यस्ता हावादारी कुरो, 3 र 13को कुरो, पुग्न पुच्छरको कुरो, कुन कालो कोटधारी काले आत्मा भएको मान्छेले भन्यो? यस्ता दुई कौडीका वकिलको कुरा तपाईँ गर्नुहुन्छ?
त तपाईँले दुई कौडीको वकिल मान्नुहुन्छ तपाईँले?
मसँग सुन्नुहोस्, दुई कौडीका हुन् यिनीहरू, त्यो तिनै मान्छे हुन्, म राम्रोसँग चिन्छु यो भन्ने। तपाईँलाई थाहा छ मलाई यो 24 टाका लाग्ने गरी साङ्घातिक प्रहार भयो। वकिल नामक फ्याउराहरूले कस्तो बहस गरे तपाईँलाई थाहा छ? त्यतिखेर पुण्य गौतमलाई चोटै लागेको होइन, यो काल्पनिक कुरा हो भने यस्ता वाहियात मानवीय संवेदना नभएका दुई दुई पैसामा दुई दुई कौडीमा बिक्ने औकातविहीन यस्ता काला कोटधारीहरूको कुरै नगर्नुहोस् तपाईँ।
के भने?
मलाई घृणा छ यिनीहरूमा। अब्राहम लिङ्कनले त्यही भएर भन्नुहुन्थ्यो कालो कोट लगाएपछि।
तर यतिखेर त जनता त्रसित छन् नि। अब रवि लामिछाने पछिल्लो समय परिवर्तनका सम्भाग बनेका रवि लामिछानेलाई अब कतातिर मार्छन् कि केही गर्छन् कि भनेर त्रसित छन् नि, जनता आक्रोशित भइसकेका छन्।
हेर्नु एउटा के को परिवर्तन होइन, उहाँले के ए तेरिका यस्ता हाउडे यस्ता वाहियात बकवासपूर्ण कुरा सुन्नु।
देख्नुहुन्न चित्त के अरे आज पोखरामा पुरै जनता उर्लिएका छन्।
जनता होइन, नियोजित मान्छेहरू कोही मिडियामा मुख देखाएर प्रचारित हुनको लागि, कोही युट्युबमा देखिनको लागि, कोही भ्युज बढाउनको लागि त्यहाँ गएका हुन्, उनीहरूका कार्यकर्ता हुन्।
होइन, चर्चाकै लागि आउन्, पपुलरको लागि।
अस्तिको उपनिर्वाचनले राष्ट्रपतिको हालत देखाइसकेका छ, देशभरिमा कस्तो अवस्था छ। अर्को कुरो रवि लामिछानेजीको विश्वसनीय छवि छैन। अनि अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु कि देशमा तनाव बिखराव किन पैदा गर्नु? अरू पनि समाएको छ सहकारी ठग्ने भनिएकाहरूलाई, तिनीहरूमाथि कारवाही हुँदैछ।
हेर्नुहोस् त, रवि लामिछानेलाई अनुसन्धान गर्दैछ, तर केपीजीले के भन्नुभयो थाहा छ?
अनि अर्को कुरो, अर्को तपाईँहरू जस्ता मान्छे, सुन्नु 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 मेरो कुरो सुन्नु, let me tell.
केपी शर्माजीले के भन्नुभयो पूर्व झापामा गएर सहकारी ठगे जस्तो हुँदैन देश चलाउन।
तपाईँहरू जस्तो मान्छेले के भनिदिनुहुन्छ, मदन भण्डारी बनाउनु भयो। मदन भण्डारीसँग रवि लामिछानेको तुलना हुन्छ? मदन भण्डारी भनेको देशभक्तिपूर्ण अडान राख्ने मान्छे हो। टनकपुरको सवालमा उहाँले दरखर अडान राख्नुभयो। रवि लामिछाने भनेको देशको राष्ट्रिय परिचय पत्र फ्रान्सेली कम्पनीलाई छाप्न दिनुपर्छ भन्ने हो उहाँको मान्यता। र उहाँले गृहमन्त्री हुँदा के लछार पाटो लाउनुभयो, केही गर्नुभयो? देश जनता विकास समृद्धिको पक्षमा केही पनि गरेको छैन रवि लामिछानेले।
होइन, भ्रष्टाचारका फाइल त खोल्नु भयो नि, भ्रष्टाचारका फाइल खोल्दा खोल्दै त ढल्यायो नि सरकार भन्ने त एउटा उहाँ।
नेपाली समाजमा कहाँ त्यो खोले त्यस्ता त्यो हाउडे कुरा, त्यस्ता सुन्नु होइन, त्यस्ता गलत कुरा हो। ती नितान्त काल्पनिक स्वैर काल्पनिक कुराहरूमा बहकिनु भएन। अर्को कुरो, रवि लामिछानेको चिन्ता तपाईँ हामीलाई भन्दा राज्यको प्रहरीलाई छ। उहाँलाई खरोच पनि आउन दिनु हुँदैन भन्ने छ। तपाईँ हामीलाई भन्दा बढी चिन्ता उनीहरूलाई हुन्छ। कहाँ बनाउँछन्? हिरासतमा बसेको मान्छेलाई प्रहरीको अधिकार हो, राति पनि लान सक्छ, बिहान पनि लान सक्छ, दिउँसो पनि, आवश्यकता हेरिकन अनुसन्धानमा लान सक्छ।
हेर्नुहोस् त, अहिले त सत्ता पक्षले सत्ता विपक्षले सबैले मानव अधिकारको मुद्दालाई लिएर अहिले चाहिँ ज्ञानेन्द्र शाही, प्रचण्डजी अनि सत्ता पक्षकैहरू बोलिरहेछन्।
उहाँ एउटा अभियुक्तको रूपमा थुनिनु भएको छ। यी सबै मान्छेहरूले घरमा आफ्नो सन्तानलाई कस्तो व्यवहार गरेका छन्, जहान परिवारलाई कस्तो व्यवहार गरेका छन्, अरूको मानवाधिकारको ठेक्का लिनेले आफ्नो घरमा दमन गरेर राखेको कुरा भन्न सक्छन् कि सक्दैनन्? नम्बर एक। नम्बर दुई, जहाँसम्म तपाईँले प्रचण्डजीको कुरा गर्नुभयो, प्रचण्डजीले मानवाधिकार मानवीय संवेदनाको कुरा गर्न सुहाउँछ, जसको कारणले 17,000 नेपालीहरूको सिउँदो पुछिएको छ, टुहुरा भएका छन्, विधवा भएका छन्। उनले युद्धको क्रममा बगाएको रगतको खोलो मात्रै कति ठुलो हुन्थ्यो, 5,000 मान्छेको जिम्मेवारी लिन्छु म भनेर उनले जब खुल्ला मञ्चमा कुरिए, त्यसपछि ज्ञानेन्द्र राज आरण लगायतका मान्छेले रिट दिएका छन् अधिवक्ताहरूले। त्यो विषयमा सुनवाई भएर उनी जुनसुकै समय गिरफ्तार हुन सक्ने, जेल पर्न सक्ने द्वन्द्वकालीन मुद्दाको आधारमा।
तपाईँले प्रचण्डजी पक्राउ पर्नुहुन्छ सक्छन्?
र अर्को कुरो, पक्राउ पर्न सक्छन्। अर्को कुरो, क्यान्टोनमेन्टको फाइल जहाँ अरबौँ घोटाला भएको छ, हिजो के के सिद्धान्त लिएर आएको? प्रचण्डले आफ्नो निधारमा राजनीतिक कलङ्कको टीका लगाउनु भएको छ। आज देशमा यत्रो हत्या भयो, हिंसा भयो, देश पछाडि फर्कियो, अनि देशमा मानवीय संवेदना लुप्त भयो, देशका मठ मन्दिरहरू भत्किए, देशका महत्त्वपूर्ण संरचनाहरू हानिए, 9900वटा ब्याङ्क लुटिए, अरबौँ खरबौँको जनधनको क्षति भयो। यिनीहरूलाई अरबपति बनाउन, यिनीहरूको दुबईमा भिल्ला खडा गर्न, अनि डाक्टर बाबुराम भट्टराईले भने होइन अरबौँ रुपियाँ प्रचण्डले खाएको छ भनेर। त्यसकारण प्रचण्डजी, तपाईँ गिरिबन्धुको कुरा गरिरहँदा एउटा कुरा होस गर्नुहोला, तपाईँको बारेमा क्यान्टोनमेन्टका दशौँ अरबको फाइल पनि तपाईँहरूको विषयमा खुल्दैछ। त्यही भएर तपाईँले हतार हतार यो कुरा गर्नुभयो। गिरिबन्धुको विषय त स्पष्ट छ, सम्माननीय प्रधानमन्त्रीज्यूले त्यहाँको जग्गा सट्टा भर्ना दिउँ भनेर भन्नुभयो। अर्को एउटा हाउडे गिरिबन्धु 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 भन्थ्यो दुर्गा प्रसाई भन्ने मान्छे, भरे के रहेछ भने गिरिबन्धुकै जग्गा 8.5 बिघा जग्गामा उसको BNC hospital बनाएर रहेछ। ल हेर्नुहोस्, यस्तो दोहोरो मापदण्ड छ। गिरिबन्धुको जग्गा नै कब्जा गरेर हस्पिटल बनाएका छन्। अनि प्रचण्डजी के दुधले धोएको? उहाँको आलिसान जिन्दगीको स्रोत के हो? आफ्ना छोरी नातिनीहरूको विवाह गर्दा
होइन, तपाईँले अहिलेका सामान्य प्रधानमन्त्रीले चाहिँ दुधले धोएको भन्नु खोज्नु भयो
होइन, उहाँको विषयमा छानबिन गरौँ त। ल, छानबिन गरेर केही प्रमाण नआएपछि जाली झेली कृत्य रकमी कागज बाहिर ल्याएका हुन्। उहाँले त ट्रस्ट बनाएर नेपाल आफ्नो सारा सम्पत्ति राज्यलाई दिनुभएको छ। उहाँको उत्तराधिकारी होइन दुर्गा प्रसाईले सरकारी वकिल, मेरो कुरो सुन्नु न, उनले त्यसमा क्षमा याचना गरिसकेका छन् सरकारी वकिलको सामु।
होइन? दुर्गा प्रसाद त उफ्रिरहेको छ नि त कम्बोडियाको केसमा, के हो त्यो? दुर्गा प्रसादलाई झुट्टो मान्छे लिएर चाहिँ उता फसाउन खोजियो छैन भनेर विज्ञप्ति निकाल्दैछन्,
कसले बाहिर आएको विज्ञप्तिमा तपाईँ हावादारी विज्ञप्तिमा आधार लिनुहुन्छ? हिरासतभित्र बसेको मान्छेले विज्ञप्ति निकाल्न सक्छ? यो कसले चलाइरहेछ?
उहाँको सचिवालयले निकाल्यो।
होइन, सचिवालय भने को, कसले चलाइरहेछ? त्यो गैर कानुनी छ, त्यसमा तुरन्त प्रहरी एक्सन लियोस्।
हेर्नुहोस् त, फेसबुक स्ट्याटस आइरहेछ।
होइन, त्यो कसले चलाइरहेछ त्यो मान्छेलाई समातेर अनुसन्धान गर्नुपर्छ, किनभने गलत गलत कुरा लेखेको छ। जबकि
यसरी नक्कली मान्छे खडा गरेर दुर्गा प्रसादलाई फसाउन खोज्ने सरकारको नियत के हो?
नक्कली मान्छे त उनले खडा गरेका छन्, उनको फेसबुक कसले चलाइरहेछ? आधिकारिक फेसबुक, यसको जवाब दिनुपर्छ। अर्को कुरो, लरेन्स बिश्नोई भन्ने भारतीय गुन्डा नायिकी, जसको नाम लिएर एकजना के नवीन प्रधान भन्ने के जातिले भारतबाट फोन गर्दा रहेछन् यहाँका ठुला व्यापारी ब्याङ्करहरूलाई, ल हामी लरेन्स बिश्नोईका मान्छे हौँ, त्यहाँ दुर्गा प्रसाईले जति चन्दा माग्छ त्यति दिनु, उसलाई सम्मान गर्नु, इज्जत गर्नु भनेर फोन गर्दा रहेछन्। अब यहाँबाट उनको नाउँमा विदेशी मुद्रा 11 करोड दुर्गा प्रसाईको नाममा रातारात कसरी आयो? अनि अर्को कुरो, उनलाई पनि सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, साइबर क्राइम, कृत्य कागज लगायतका विषयमा अनुसन्धान गर्दैछ। एकपछि अर्को मुद्दा थपिएको छ। ए बाबा, उनी कस्ता मान्छे, संवेदनहीन मान्छे हुन् भने उनको गाडीले कचक्कै एकजना महत्त्व भन्ने मान्छेलाई किच्यो। उनले त्यहाँ ओर्लिएर कठैबाट पनि भनेनन्, गुटुटुटुटु गाडी दौडाएर गए, त्यो मान्छे मरे, ज्यान मऱ्यो, त्यसको जिम्मेवारी लिनुपर्छ कि पर्दैन? त्यो भड्किएको मृत आत्माले पनि उनलाई पोल्छ। हिजो तेह्रथुमबाट फ्याङ्लो झोला बोकेर आएको दुर्गा प्रसाईसँग उनकै भाषामा आज 5000 करोडको सम्पत्ति कसरी थुप्रियो? यस्ता हावादारी कुरा सपनामा पनि नभेटेको चिनिया महामहिम राष्ट्रपति सी जिनपिङसँग राम्रो सम्बन्ध छ भन्छन्, मोदीसँग राम्रो सम्बन्ध छ भन्छन्, तपाईँको नम्बर सेभ गर्ने, मोदी लेख्ने अनि अरूलाई भ्रम दिलाउने, त्यस कारणले गर्दाखेरि ए जे पनि गर्छन्, जे पनि गर्छन् र यिनको लीला अपरम्पार छ।
ए त्यस्तो पनि गर्दा रहेछन्।
तपाईँलाई यति कुरो भनौँ कि दुर्गा प्रसाईले जति पनि फट्याइँहरू गरेका छन्, जति पनि झुटको खेती गरेका छन्, जसरी कृत्य कागज बाहिर ल्याएका छन्, देशको सम्मानित प्रधानमन्त्रीको बदनाम गर्ने अनि भारतीय यो देश चलाउन सकिँदैन भने भारतलाई लगेर बुझाइदिउँ, अर्को स्टेट बनाऊ भन्ने मान्छे होइन दुर्गा प्रसाई। त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाईको पनि तपाईँ कुरा गर्नुहुन्छ, उनको चिन्तन के हो? उनी भारतीय दलालको रूपमा किन अगाडि आइरहेका छन्? अनि अर्को कुरो, म माथि एट्याककै कुरो सम्झिनुहोस्, उनको विज्ञप्ति तपाईँलाई प्रश्न थाहा छ, मेरा नरबक्सी बाघहरूले पुण्य गौतमलाई हटाए गर्यो तर जिम्मेवारी लिन्न भन्न पाइन्छ? उनकै सङ्गठनका डिफेन्स आर्मीका मान्छेले मलाई 35-25 टाका लाग्ने गरी एट्याक गरेको होइन, 14 ठाउँमा रडले हानेको होइन। त्यसकारण यस्तो संवेदनहीन र एकदमै मान्छेलाई सिद्धाउनु पर्छ आफ्नै भनिन्छ। हिमाल खबर पत्रिकामा त्यतिखेर आएकै थियो, जग्गाको लागि माओवादी लगाएर आफ्नै साललाई काट्न लगाए भनेर पनि छ। त्यसकारण यस्ता मान्छे भाँड भैलो मचाउने, न पढेका छन्, न लेखेका छन्, न ज्ञान छ, न विवेक छ, न चेतना छ, न शिक्षा छ, न हृदयमा धर्म छ। हिन्दू धर्मको कुरा गर्छन्, जनै लगाउँदैनन्। यस्ता मान्छेहरू तामसिक भोजन गर्छन्। यस्ता मान्छेहरूको विषयमा धेरै कुरा नगरौँ,
ठिक छ सर, उसो त हामी अन्तिममा छ। अब रबि लामिछानेतिर जाउँ। रबि लामिछानेलाई अध्ययन अनुसन्धान हुँदैछ, हिरासतमा हुनुहुन्छ। तर अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले के भन्नुभयो पूर्व झापामा गएर? देश चलाउन सहकारी ठगे जस्तो हुँदैन भन्नुभयो।
सही कुरा हो।
किनभने देश चलाउने भनेको एउटा निष्ठाले हो, इमान्दारिताले हो।
होइन, अनुसन्धान भइरहेको मान्छेलाई सहकारी ठग भन्दैन नि,
होइन, अनुसन्धान उहाँले त्यसैलाई भने नहुन सक्छ नि त, अरू चाहिँ छैन नाम त क्या होइन।
अनि साङ्केतिक रूपमा बुझ्दा त
साङ्केतिक तपाईँले बुझेको कुरा उहाँको मनको एक्सप्रेस गर्नुभएको छ, उहाँले अरू कसैलाई भने पनि हुनसक्छ नि, उहाँले प्रमाणित भइसकेका मान्छेलाई भने पनि हुनसक्छ। जस्तो इच्छाराज तामाङ जो सांसद थिए उनलाई भने हुनसक्छ, अरूलाई भने हुनसक्छ। त्यस कारणले गर्दाखेरि सुधीर बस्नेतलाई भने हुनसक्छ। त्यसकारण तपाईँ यो ठोकुवा गरेर कसैको माथि पनि टेकन फर ग्रान्टेड टाइपले कुरा गर्नु भएन। र अर्को कुरो, प्रचण्ड पुष्पकमल दाहाल प्रचण्ड, तपाईँलाई यो लागेको होला कि नेपालीहरूको मेमोरी सर्ट टर्म छ, छिटै भुल्छन्, तथ्यहरू भुल्छन्, यो नसम्झिनुहोस्। किनभने देशमा तपाईँको कारण आज देश अधोगतिमा गएको छ। हजारौँ हजार मान्छेहरू टुरा भएका छन्, बालबालिकाहरू टुरा भएका छन्, अनि चेलीबेटीको सिउँदो पुछिएको छ, बुवा आमाले आफ्ना होनहार सन्तान गुमाएका छन्। आखिर देशले के उपलब्धि पायो? खरबौँको जनधनको क्षति भएको छ। अनि शिविर घोटाला त्यत्तिकै ठुलो दसौँ अर्बको शिविर घोटाला भएको छ र तपाईँहरूको नाममा अकुत सम्पत्ति आएको छ। अनि यहाँ एउटा अमुक अमुक व्यापारीहरू रातारात अरबपति बनेको स्थिति छ र तपाईँहरूको आलिसान बङ्गला कसरी बन्यो, वैभवशाली जीवन कसरी भयो, यो विषयमा पनि छानबिन हुन्छ। तपाईँहरूले कसको नाउँमा सम्पत्ति राख्नु भएको छ यो विषयमा पनि छानबिन हुन्छ। अब अर्को कुरो दुर्गा प्रसाईको विषयमा पनि मैले क्लोज गरेको छैन। दुर्गा प्रसाईलाई म यति भन्न चाहन्छु कि तपाईँ अहिले हिरासतभित्र उहाँले सबै कुरा स्वीकार्नु भएको छ। सरकारी वकिलको कार्यालय अगाडि भारतीय गुन्डा नाइको नाम लिएर नेपालमा व्यापारी थर्काएर करोडौँ उठाउने मान्छेसँग साँठगाँठ भएको कुरा पनि स्वीकारेको छ, कागजै गरेको छ। सरकारी वकिलको कार्यालय अगाडि सबै कागजै गरेको छ।
कागजै गरेको छ।
त्यसपछि उहाँले त्यो किर्ते कागज हो, जाली झेली रकमी किर्ते कागज हो भनेर स्पष्ट गर्नुभएको छ। अनि अर्को कुरा, काहीँ खड्का प्रसाद ओली, काहीँ खड्ग प्रसाद ओली, जबकि उहाँको नागरिकता नाम केपी ओली छ, त्यस कारणले गर्दाखेरि त्यसमा पनि पासपोर्टको नाम प्रयोग हुन्छ। अब अर्को कुरो, हिजो एउटा अर्को मान्छे बवन्डर गरेर आँधी तुफान ल्याउँला चाहिँ कोरिएको रहेछ, उहाँको नाम रहेछ सुनिल शर्मा। ल हेर्नुहोस् है, यिनका कतिवटा जिब्रा छन्, हजारौँ जिब्रा भएका शेष नागले पनि वर्णन गर्न सक्दैनन्। आज आयुष र एलिजेको केसलाई उनीहरूको घर घेराउ भएको रे, के भएको आदि इत्यादि हल्ला चलेको छ। र तेस्रो, सुन्नु न मेरो कुरा, तेस्रो लिङ्गीको सम्बन्धमा कुरा आएको छ, के के भने भनेर होइन, यो विषयलाई छायामा पार्दै सुनिल शर्माको अहिले सनसनीखेज स्टेटमेन्ट आएको छ।
ठिक छ सर, उसो त हामी अन्तिममा छौँ, एउटा क्वेसन सोध्न चाहे तपाईँलाई। हजुर
उनले के भनेका छन्, चप्पल पड्काउँदै आएका नेताहरूको करोडौँको सम्पत्ति कसरी आयो भनेका छन्। ठिक छ, यसको विषयमा पनि छानबिन गर्नुपर्छ, दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। तर तपाईँ 30 वर्ष अगाडिको रिक्सावालसँग आज 25 अरबको सम्पत्ति कहाँबाट आयो, यसको स्रोत पनि खुलाउनुहोस्, नम्बर 1। नम्बर 2, तपाईँको सर्टिफिकेटको विषयमा छानबिन गरिरहेको, तपाईँको एसएलसी या आइएससीको सर्टिफिकेट फेक हो भनेर छानबिन गरिरहेको नेपाल प्रहरी र सिआइबीमाथि तपाईँले किन एट्याक गर्नुभयो? त्यो फाइल फेरि फेरि खुल्नुपर्छ, उनको फेरि रिइन्भेस्टिगेसन हुनुपर्छ। र जहाँसम्म यिनी मात्रै होइन, अर्को छन् एकजना अमरेश कुमार सिंह भन्ने, विकास ठाकुरले त क्याटेगोरिकली स्पष्ट रूपमा उनको नाउँमा भएको अरबौँ सम्पत्तिको सबै सार्वजनिकै गरिदिएका छन्, त्यसको स्रोत खुलाउनु पर्दैन। अर्का काङ्ग्रेसका एकजना सांसद छन्, घरबारै बिग्रिएको, अरूमाथि एट्याक गर्छन्, पानीमाथिको ओभानो बन्छन्, तर तिनको भाइ भन्सार विभागको भ्रष्ट सुब्बा थिए, ती पनि अरबपति भइसकेछन्। यस्ता नक्कली छवि बोकेकाहरू सस्तो लोकप्रियताको लागि जे पनि भन्दै हिँड्छन्।
ठिक छ सर, उसो त हामी अन्तिममा छौँ। केपी शर्माजीले के भन्नुभयो भने आफ्ना कार्यकर्तालाई जतिखेर पनि हामी सडकमा आउनलाई चाहिँ तयार हुनुपर्छ भनेर चाहिँ उचाल्नु भएको छ। के को लागि सडकमा आउनु पर्यो?
होइन, उचाल होइन, राष्ट्रियता, जनतन्त्र, जनजीविकाको सवालमा नेकपा एमाले सडक तपाईँको मात्रै हो, सडक तपाईँहरूले मात्रै तताउने हो, नेकपा एमालेलाई रोडमा आउने अधिकार छैन।
होइन, सडकमा के का लागि आउने सत्ता पक्षकै दिनदिनै र म पछिको प्रधानमन्त्री देउबाजी नै हो, 18 महिना सम्हाल्छु त्यसपछि हो सम्हाल्छु, दिनदिनै भन्नुपर्ने केही छ र?
त ठिक छ, त ठिक छ, ठिक छ। पुष्पकमल दाहालले जति स्टन्ट गरे पनि उहाँको सबै कुरो धुन्सेमा जति बिरालो छोपे पनि अन्ततगत्वा न्याउ गर्छ भन्ने कुरो प्रष्ट भएको छ। पुष्पकमल दाहाल न पुष्प रहे न कमल।
अब त सरकार ढल्दैछ भन्ने पनि हल्ला चल्न थालिसके।
यो देशमा यो भूपी शेरचनको एउटा कविता छ कि हल्लै हल्लाको देश, सरकार बनेको डे फर्स्टदेखि नै सरकार ढल्छ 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 भन्छन्, तर टाइटाइ फिस हात्ती आयो हात्ती आयो फुसा ढुक्क हुनुहोस् कि शेरबहादुर देउवाको एउटा हिडन इन्ट्रेस्ट छ। उनी अबको महाधिवेशनपछि सम्भवतः विधान अनुसार उनी सभापति रहने छैनन्, त्यसपछि सभापति बन्न उनले गगन थापा वा शेखरलाई दिँदैनन्, उनको चालबाजी त्यो हुनेछ। र उनले अहिले ग्रुमिङ गर्न खोजेको भनेको आफ्नै श्रीमती आरजु राणा देउवालाई हो। र त्यसको अहिले उनी तत्काल प्रधानमन्त्री भयो भने देउवा त नयाँ क्याबिनेट बन्ला जस्तो छैन, यदि ढाल्ने हो भने पनि।
छैन।
अनि परराष्ट्र मन्त्रीको पद त आरजूको रहँदैन, त्यसपछि आरजूलाई स्थापित गर्न सकिँदैन भनेर त्यो इन्ट्रेस्टको आधारमा पनि यही सरकारलाई उनले 18 महिनासम्म समर्थन गर्छन्, उनी ढलपलिँदैनन्। र लोकतन्त्रको सवालमा पनि एक ठाउँमा हुनुपर्छ। जति स्याल यहाँ मचाए पनि, जति गोबल शैलीको बवन्डर गरे पनि केही हुनेवाला छैन। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती रम्किँदै गर्छ, इम्टी भ्यासल लाउडर बोर, भोक्ने कुकुरले टोक्दैन।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.